Welcome to Easy Nepal.
नमस्कार सम्पूर्णमा। आजको यस भिडियोमा हामी विशेष गरी कक्षा 11 को क्यास बुक च्याप्टरलाई स्टार्टिङ गर्दैछौँ र विशेष गरी यो क्यास बुक भनेको चाहिँ नगद पुस्तिका हो। यो क्यास बुक च्याप्टरमा चाहिँ हामीले विशेष गरी क्याससँग रिलेटेड ट्रान्जेक्सनहरूको मात्रै रेकर्ड राख्छौँ। यदि कुनै कारोबार उधारोमा भएको छ भने उधारोमा भएको कारोबारलाई हामीले क्यास बुकमा रेकर्ड राख्दैनौँ। त्यसो भए तपाईहरुले बुझ्नुपर्ने कुरा के रहेछ भन्दा वर्डबाटै क्लियर छ कि क्यास बुक भनेको क्यासको कारोबारको मात्रै रेकर्ड राख्ने हो, उधारोको कारोबारहरूको रेकर्ड हामीले यसमा राख्दैनौँ। त्यसो भए अब हामीले क्यास बुक सुरु गर्नुभन्दा पहिला सुरु बुझ्नुपर्ने कुरा क्यास बुकको तीनवटा टाइप्सहरू हुन्छन् र त्यो मध्ये एउटा हो सिङ्गल कोलम, डबल कोलम र ट्रिपल कोलम। एउटा सिङ्गल कोलम क्यास बुक हो, अर्को डबल कोलम क्यास बुक हो र अर्को ट्रिपल कोलम क्यास बुक हो। अब यो सिङ्गल, डबल र ट्रिपलमा फरक के के हुन्छन् त्यो कुरा पनि बुझौँ। यो क्यास बुक प्रिपेयर गर्ने बेलामा, क्यास बुक बनाउने बेलामा हामीले विशेष गरी तीनटा कुरालाई ध्यान दिनुपर्ने हुन्छ। एउटा क्यासलाई, एउटा ब्याङ्कलाई र एउटा डिस्काउन्टलाई। हामीले क्यास बुक बनाउने बेलामा विशेष गरी तीनटा कुरालाई ध्यान दिनुपर्छ, क्यास, ब्याङ्क र डिस्काउन्ट। तीनटा कुरालाई हामीले अत्यन्तै ध्यान दिनुपर्ने हुन्छ। र विशेष गरी सिङ्गल कोलम भनेको एउटा मात्रै कोलम, क्यासको मात्रै कोलम हुन्छ। सिङ्गल कोलम भनेको एउटा मात्रै कोलम तानेर हिसाब बनाउने हो। क्यास, ब्याङ्क, डिस्काउन्ट मध्ये एउटाको कोलम तान्ने, क्यासको कोलम तान्ने हो। र विशेष गरी यो सिङ्गल कोलम क्यास बुक हामीलाई इक्जाममा सोध्दैन। एनइबी इक्जाम अर्थात् जुन हाम्रो कक्षा 11 मा कलेजले नै लिने इक्जाम हो, कलेजले एनइबीले जेले लिए पनि यो सिङ्गल कोलम चाहिँ हाम्रो इक्जाममा सोध्दैन। हामीलाई सोध्ने भनेको इक्जाममा तपाईँ नेपालको जुनसुकै ठाउँमा हुनुहुन्छ त हामीलाई सोध्ने भनेको डबल कोलम र ट्रिपल कोलम मध्ये एउटा क्वेसन सोध्ने हो। डबल र ट्रिपल मध्ये दुईटाबाट चाहिँ हामीलाई क्वेसन सोध्ने हो। र अब डबल र ट्रिपल कोलममा के छ त फरक भन्ने कुरा चाहिँ, डबल कोलम भनेको जस्तै हामीसँग तीनवटा कुराहरू हुन्छन् है, एउटा क्यास हुन्छ, एउटा ब्याङ्क हुन्छ, एउटा डिस्काउन्ट हुन्छ। तीनवटा पोइन्ट हुन्छन्, cash, bank, discount. Double column cash book भनेको दुईटा मात्रै कोलम तान्ने हो, बुझ्नु होला है। डबल कोलम क्यास बुक भनेको दुईटा मात्रै कोलम तान्ने हो। जस्तै यो तीनटा पोइन्ट छ नि, यो तीनटा मध्ये डबल कोलम भनेको अब क्वेसनको रिक्वायर्ड अनुसार, क्वेसनले रिक्वायर्डमा के भनेको छ, डबल कोलम भनेको क्यास र ब्याङ्कको दुईटा कोलम, एउटा क्यासको एउटा ब्याङ्कको दुईटा कोलम भयो नि है, क्वेसनको रिक्वायर्ड अनुसार यो चाहिँ। अर्थात् क्यास र ब्याङ्क नभनेर क्यास र डिस्काउन्टको कोलम पनि भन्न सक्छ। दुईटा कोलम, डबल कोलम भनेको दुईटा तान्ने त हो, तर के के को दुईटा कोलम तान्ने भन्दा क्यास ब्याङ्क हुनसक्छ, क्यास र डिस्काउन्ट हुनसक्छ, अर्थात् यो दुईटै नभएर ब्याङ्क एन्ड डिस्काउन्ट पनि हुनसक्छ। त्यसो भए तपाईहरुले बुझ्नुपर्ने कुरा डबल कोलम क्यास बुकमा हामीले दुईटा कोलम बनाउने हो, क्यास र ब्याङ्क हुनसक्छ, क्यास र डिस्काउन्ट हुनसक्छ, ब्याङ्क र डिस्काउन्ट हुनसक्छ। त्यस्तै अर्को ट्रिपल कोलम भनेको सिम्पल, ट्रिपल कोलम भनेको तिनटै कोलम तान्ने हो। ट्रिपल कोलम भनेको क्यास, ब्याङ्क र डिस्काउन्ट तिनवटैकै कोलम तान्ने हो। ओके, यो कुरामा धेरै अल्झिरहनु पर्दैन, हामीले क्वेसनको रिक्वायर्ड अनुसार चाहिँ हामीले कोलम तान्ने हो। हामी त्यो फर्मेट पछि बनाउने नै छौँ है त। ओके, र सबभन्दा पहिला सुरु हामीले ध्यान दिनुपर्ने कुरा के हो त भन्दा क्यास बुकको हिसाब बनाउँदा एउटा डेबिट साइड हुन्छ र एउटा क्रेडिट साइड हुन्छ। याद गर्नु होला, क्यास बुकको हिसाब बनाउँदा एउटा डेबिट साइड हुन्छ, एउटा क्रेडिट साइड हुन्छ। अनि हामीलाई क्वेसनको सबैभन्दा फर्स्ट नम्बरमा चाहिँ के, क्वेसनको फर्स्ट नम्बरमा चाहिँ हामीलाई कहिलेकाहीँ क्वेसनको फर्स्टमा चाहिँ ओपनिङ ब्यालेन्स अफ क्यास दिन सक्छ, दिन्छ नि, ओपनिङ ब्यालेन्स अफ क्यास अर्थात् क्यास ब्यालेन्स अर्थात् क्यास इन ह्यान्ड अर्थात् डेबिट ब्यालेन्स अफ क्यास भन्यो भने यो चाहिँ जहिले पनि टु ब्यालेन्स बिडी भनेर लेख्ने हो डेबिट साइडमा है। डेबिट साइडमा क्यासको कोलममा के लेख्ने त हामीले, क्यासको कोलममा चाहिँ हामीले डेबिट साइडमा टु ब्यालेन्स बिडी लेख्ने। के भनेर दिएको बेलामा balance of cash, cash balance अर्थात् क्यास इन ह्यान्ड, यो कुराहरू दियो भने टु ब्यालेन्स बिडी भनेर क्यासको कोलममा लेख्ने। त्यस्तै यही कुराहरू हामीलाई चाहिँ डेबिट साइडमा ब्याङ्कको कोलममा लेख्नको लागि चाहिँ हामीलाई opening balance of bank, bank balance अर्थात् क्यास एट ब्याङ्क भनेर यो डेबिट ब्यालेन्स अफ ब्याङ्क भनेर यो कुराहरू दियो भने चाहिँ ब्याङ्कमा लेख्ने। त्यसो भए डेबिट साइडमा क्यासमा लेख्ने कुरा र ब्याङ्कमा लेख्ने कुरा, क्यासमा टु ब्यालेन्स बिडी र ब्याङ्कमा पनि हामीले टु ब्यालेन्स बिडी लेख्नको लागि यो पोइन्टहरू दिएको हुन्छन्, याद गर्नुहोला ल। र अर्को म तपाईँहरूलाई एकदमै इम्पोर्टेन्ट कुरा भन्दैछु, हामीलाई क्यासको चाहिँ क्रेडिट ब्यालेन्स दिँदैन, किन भन्दा क्यास हाम्रो नेगेटिभमा हुँदैन, क्यास जिरोसम्म हुनसक्छ, क्यास कहिले पनि माइनसमा दिँदैन, त्यसैले क्यासको चाहिँ क्रेडिट ब्यालेन्स दिँदैन। तर हामीलाई कहिलेकाहीँ के हुनसक्छ त भन्दा ब्याङ्कको चाहिँ क्रेडिट ब्यालेन्स पनि दिन सक्छ, जस्तै ब्याङ्क ओभरड्राफ्ट, ओभरड्राफ्ट ब्यालेन्स अर्थात् ब्याङ्क ब्यालेन्स क्रेडिट अर्थात् क्रेडिट ब्यालेन्स अफ ब्याङ्क भन्यो भने यो चाहिँ हामीले क्यासबुकको क्रेडिट साइडमा ब्याङ्कको कोलममा लेख्ने है। ब्याङ्कको कोलममा के भनेर लेख्ने त भन्दा बाई ब्यालेन्स बिडी भनेर लेख्छौँ। याद गर्नु होला ल, यो म तपाईँहरूलाई एकदमै इम्पोर्टेन्ट कुरा भन्दैछु। क्यास ब्यालेन्सको चाहिँ जहिले पनि डेबिट साइडमा मात्रै चढ्ने हो टु ब्यालेन्स बिडी भनेर। ब्याङ्क ब्यालेन्सको चाहिँ कहिलेकाहीँ क्रेडिट ब्यालेन्स पनि दिन्छ। यो पोइन्टहरू दियो भने क्रेडिट ब्यालेन्स हो, यो पोइन्टहरू दियो भने डेबिट ब्यालेन्स हो। र अर्को कुरा म तपाईँहरूलाई एउटा हामी न्युमेरिकल प्रब्लम पनि सल्भ गर्छौँ, तर त्योभन्दा अगाडि म तपाईँहरूलाई एउटा सानो कुरा पनि बुझाउँछु है त। कहिलेकाहीँ हाम्रो डबल कोलम र ट्रिपल कोलममा यो कन्ट्रा इन्ट्रीको कुरा आउँछ कि कन्ट्रा इन्ट्री भनेको डबल साइड इफेक्ट, डेबिट साइडमा पनि इफेक्ट हुने, क्रेडिट साइडमा पनि इफेक्ट हुने, एउटै पोइन्टले, एउटै क्वेसनले अर्थात् एउटै पोइन्टले दुई साइडमा इफेक्ट देखिन्छ, जसलाई हामी कन्ट्रा इन्ट्री भन्छौँ। कन्ट्रा इन्ट्री भनेको डबल साइड इफेक्ट हो। त्यो कुन कुन कन्डिसनमा हुन्छ त भन्दा दुईवटा कन्डिसनमा, एउटा क्यास डिपोजिट गर्दाखेरि, ब्याङ्कमा लगेर क्यास डिपोजिट गर्दाखेरि र ब्याङ्कको पैसा अफिसियल युजको लागि विथड्र गर्दाखेरि, यस्तो कन्डिसनमा कन्ट्रा इन्ट्री हुन्छ। याद गर्नुहोला, कन्ट्रा इन्ट्री हुनको लागि चाहिँ खास चाहिँ के हुनुपर्छ त भन्दा यदि हाम्रो जर्नल इन्ट्रिज बन्दा क्यास र ब्याङ्क मध्ये एउटा डेबिट साइडमा र अर्को क्रेडिट साइडमा हुन्छ भने यो कुरालाई हामीले कन्ट्रा इन्ट्री डबल साइड इफेक्टमा देखाउनु पर्छ। म तपाईँहरूलाई फेरि भन्दैछु, कन्ट्रा इन्ट्री हुनको लागि क्यास र ब्याङ्क मध्ये एउटा डेबिट साइडमा र अर्को क्रेडिट साइडमा हुनुपर्छ। क्यास डिपोजिटको कन्डिसनको जर्नल र क्यास विथड्रको कन्डिसनको जर्नलमा चाहिँ हामीले यो दुईटा कन्डिसनमा हामीले कन्ट्रा इन्ट्री पोस्टिङ गर्नुपर्ने हुन्छ। अर्थात् यसलाई हामीले डेबिट साइड र क्रेडिट साइड दुई साइडमै चढाउनुपर्छ। कुन साइडमा चढाउने पछि न्युमेरिकलमा चाहिँ हामी हेरौँला है। मैले यहाँ लेख्दैछु तपाईँहरूलाई, डबल कोलम बनाउने बेलामा चाहिँ हाम्रो क्यास र ब्याङ्कको कोलम छ भने त्यो बेलामा कन्ट्रा इन्ट्रीलाई पोस्टिङ गर्ने हो र ट्रिपल कोलममा त भइ नै हाल्छ। यो कन्ट्रा इन्ट्री कुन कुन चाहिँ क्यासबुकमा हुन्छ भन्दा ट्रिपल कोलममा त हुन्छ नै, अब डबल कोलममा पनि कन्ट्रा इन्ट्री हुनको लागि चाहिँ क्यास र ब्याङ्कको कोलम छ भने हुन्छ के। जस्तै क्यास र डिस्काउन्ट, ब्याङ्क र डिस्काउन्टमा हुँदैन। कन्ट्रा इन्ट्री हुनको लागि डबल कोलममा चाहिँ के हुनुपर्छ रे? क्यास र ब्याङ्कको कोलम हुनुपर्छ। किन भन्दा कन्ट्रा इन्ट्री भनेकै क्यास र ब्याङ्कको इफेक्ट देखाउने हो। कन्ट्रा इन्ट्री भनेकै क्यास र ब्याङ्कको इफेक्ट देखाउने हो। ट्रिपल कोलममा त हुन्छ नै, डबल कोलममा चाहिँ कन्ट्रा इन्ट्री देखाउनको लागि क्यास र ब्याङ्कको कोलम हुनुपर्छ। ओके, मैले तपाईँहरूलाई फेरि यो धेरै कुराहरू डिलिङ गर्दाखेरि तपाईँहरूलाई थ्योरिटिकल कुरा जस्तो लाग्छ। यो कुराहरू बुझ्नुभयो भने तपाईँहरूले नर्मल्ली सबै कुराहरू इजिली, जर्नल इन्ट्रिज तपाईँहरूलाई अहिलेसम्म पनि आउँदैन भने ओके, जर्नल इन्ट्रिज नआए पनि तपाईँहरूले क्यास बुक सोल्युसन गर्न सक्नुहुन्छ है त। ओके, अब हामी एउटा न्युमेरिकल क्वेसन सल्भ गर्छौँ है त। मैले तपाईँहरूलाई यतिखेर यो अस्मिता पब्लिकेसनको बुकको 3 नम्बरको क्वेसन लिएर आएको छु र कृपया तपाईँहरूले क्वेसन बुकबाट अर्थात् म तपाईँहरूलाई क्वेसन यहाँ बोर्डमा पनि डिस्प्ले गराइदिनेछु, क्वेसन ध्यान दिएर हेर्नुहोला। र यतिखेर हामी तपाईँहरूलाई डबल कोलम क्यास बुकको क्वेसन सल्भ गरेर देखाउँदैछौँ। डबल कोलम क्यास बुकमा पनि हाम्रो cash book with cash and discount कोलमको question रहेको छ। कृपया क्वेसन ध्यान दिएर हेर्नुहोला। र म तपाईँहरूलाई सबभन्दा पहिला कुरा चाहिँ के भन्छु भन्दा क्यास बुकको हिसाब गर्दा क्यास आयो भने डेबिट साइडमा, गयो भने क्रेडिट साइडमा। जति पनि ट्रान्जेक्सनहरू हुन्छ, पैसा आए डेबिट साइडमा चढाउने, पैसा गयो भने क्रेडिट साइडमा चढाउने। पैसा आयो डेबिटमा, पैसा गयो क्रेडिटमा चढाउने। यसरी हिसाब गर्दाखेरि चाहिँ हामीलाई न्युमेरिकल सल्भ गर्नको लागि एकदमै सजिलो हुन्छ है त। ल, क्वेसन ध्यान दिएर हेर्नु होला है त। यहाँनिर enter the following transaction in cash book with discount and cash column भनेको छ। डिस्काउन्ट र cash column, cash and discount column भनेको छ है।
र हामीले यहाँ क्यास एन्ड डिस्काउन्ट कोलम भनेको छ। सबैभन्दा पहिला सुरु जनवरी 1मा balance of cash in hand भनेर 24,000 दिएको छ। Cash in hand, cash in hand भनेको मैले भनेको थिएँ अघि नै तपाईँहरूलाई, क्यास इन ह्यान्ड भन्ने बित्तिकै डेबिट साइडमा, क्यासको जहिले पनि डेबिट ब्यालेन्स मात्रै हुन्छ, क्यासको क्रेडिट ब्यालेन्स दिँदैन हामीलाई है। त्यसो भए जनवरी 1मा चाहिँ हामीलाई, जनवरी 1मा चाहिँ अर्थात् 1 जनवरी भनौँ, कुरो एउटै नै हो। 1 जनवरीमा चाहिँ हामीलाई अहिले, 1 जनवरीमा चाहिँ हामीलाई अहिले क्यास ब्यालेन्स दिएको छ। यसलाई हामीले सुरुमा जहिले पनि टु ब्यालेन्स बिडी भनेर लेख्छौँ। यसको ब्यालेन्स हामीलाई 24,000 दिएको छ, 24,000 रुपियाँ भइहाल्यो। ओके, नेक्स्ट हामीलाई के दिएको छ भन्दाखेरि सेकेन्ड डेटमा 2मा चाहिँ रिसिप्ट फ्रम हरि आयो भने डेबिटमा, गयो भने क्रेडिटमा। मैले तपाईँहरूलाई भनिसकेको छु, receipt from Hari 2400 and allowed him discount 80 रुपियाँ। रिसिप्ट भनेको छ, रिसिप्ट भनेपछि पैसा आयो। अब यस्तो है, जर्नल इन्ट्रिज बनाएर हामी टाइम लस गर्दै गर्दैनौँ यहाँ, किन भन्दा यो क्यास बुकको लागि जर्नल इन्ट्रिज नेसेसरी होइन। नर्मल्ली एउटै कन्डिसन के बुझ्नुहोस् भन्दाखेरि तपाईँहरूले पैसा आयो भने डेबिटमा चढाउने, पैसा गयो भने क्रेडिटमा चढाउने, पैसा आयो भने डेबिटमा, पैसा गयो भने क्रेडिटमा। रिसिप्ट फ्रम हरि भनेको छ, रिसिप्ट भनेपछि पैसा आयो, कोसँग प्राप्त भयो त? हरिसँग आयो भने डेबिट साइडमा चढाउने। हामीलाई रिसिप्ट फ्रम हरि 2400 भनेको छ, क्यास 2400 प्राप्त भयो एन्ड अलाउड हिम डिस्काउन्ट 80। भनेपछि फेरि यो 2400मा पनि 80 घटाएर लेख्ने होइन नि, यहाँ फेरि रिसिप्ट भएकै 2400 भनेको छ, यहाँ रिसिप्ट फ्रम हरि 2400 भनेको छ, त्यसैले 2400 क्यास प्राप्त भयो र डिस्काउन्ट चाहिँ 80 रुपियाँ भनिरहेछ। अब यहाँ लेख्ने के त भन्दाखेरि कोसँग प्राप्त भएको त्यही लेख्ने, to Hari account, to Hari account भनेर लेख्ने। सेकेन्ड 2 जनवरीको इन्फर्मेसन हो यो। त्यस्तै अर्को हामीलाई ब्रट टाइपराइटर फर रुपिज 1800 किनेको, हामीले टाइपराइटर हुन्छ नि, टाइपराइटर चाहिँ हामीले किनेको, किन्दाखेरि पैसा जान्छ। हामीले विशेष गरी क्यास बुकमा हेर्नुपर्ने भनेको पैसा आउँछ कि पैसा जान्छ। पैसा आउँछ भने डेबिटमा, पैसा जान्छ भने क्रेडिटमा। त्यसैले अब हामीले के गर्नु पर्यो त भन्दाखेरि ब्रट टाइपराइटर, टाइपराइटर किनेर ल्याएको पैसा जान्छ नि है, पैसा जान्छ भने क्रेडिट साइडमा चढाउने। कति गतेको इन्फर्मेसन भन्दा 6 गते जनवरीको इन्फर्मेसन हो। अहिले हामीले पर्चेज एकाउन्ट लेख्ने कि टाइपराइटर एकाउन्ट लेख्ने भन्दा नाम दिएको छ भने नाम नै लेख्ने। के किनेको हो? टाइपराइटर। त्यसो भए क्रेडिट साइडमा जहिले पनि बाई लेख्नुपर्छ, बाई टाइपराइटर एकाउन्ट। कतिमा किनेको त भन्दा 1800मा किनेको, 1800मा किनेको। यो पनि सकिहाल्यो। त्यस्तै अर्को रहेको छ रिसिप्ट फ्रम क्यास सेल्स भनेको छ 7600। रिसिप्ट फ्रम क्यास सेल्स भनेको क्यासमा बिक्री गरेर प्राप्त भयो अरे के, क्यासमा बिक्री गरेको सामान हो, पैसा चाहिँ प्राप्त भयो भनेको छ। पैसा रिसिप्ट भनेपछि प्राप्त भयो, प्राप्त भयो कति क्यास? 7600। आयो भने डेबिटमा भनेको छु नि मैले यहाँ, 7600 पैसा प्राप्त भयो डेबिटमा। यहाँनिर चाहिँ हाम्रो के गरेर प्राप्त भएको भन्दा सेल्स गरेर, त्यसैले टु सेल्स एकाउन्ट भनेर हामीले यहाँनिर लेख्छौँ। कति त भन्दाखेरि सेल्स एकाउन्ट भनेर डेट चाहिँ हाम्रो 9 जनवरी भनेर हामीलाई डेट दिएको छ। ओके, त्यसपछि अर्को पोइन्ट के छ त भन्दा पेड टु गौतम, गौतमलाई पेमेन्ट गरेको हामीले, paid to Gautam 1600 and receive the discount of 160। हामीले गौतमलाई नै पेड गरेको पैसा चाहिँ कति त हामीले यहाँ त्यो फेरि तपाईँहरूले 1600 तिर्नुपर्ने 160 डिस्काउन्ट गरेर तिरेको भनेर बुझ्ने होइन, 1600 चाहिँ तिरेकै पैसा हो कि, त्यसैले पेड टु गौतम 1600 भनिरहेछ, 1600 चाहिँ पेड गरेको भनेपछि पैसा गयो क्रेडिट साइडमा, 1600 चाहिँ हामीले पेमेन्ट गरेको हो। 1600 पेमेन्ट गर्दाखेरि 160 रुपियाँ चाहिँ डिस्काउन्ट। अब यो यहाँ लेख्ने चाहिँ के त भन्दाखेरि पेड टु गौतम, गौतमलाई पेमेन्ट गरे भनेको छ नि, यो साइडमा जहिले पनि बाई गौतम एकाउन्ट भनेर लेख्छौँ 12 जनवरीको डेटमा, 12 गतेको डेटमा। त्यस्तै अर्को के छ त भन्दाखेरि purchase goods for cash rupees 26,000, सामान किनिएको हो, पर्चेज गरेको छ, पर्चेज गुड्स अन क्यास भनेको छ, क्यासमा सामान किनेको छ 26,000 क्यासमा सामान किन्दा पैसा जान्छ। सामान किन्दा के हुन्छ भन्दा पैसा जान्छ। पैसा जान्छ भने क्रेडिट साइडमा कतिको किनेको छ भन्दा 26,000को, 26,000को किनेको छ, पैसा जान्छ क्रेडिटमा। सामानको नाम दिएको छैन नि त है, त्यसैले के हुन्छ त भन्दा by purchase account, by purchase account भनेर लेख्ने। डेट चाहिँ कुन डेट त भन्दा 15 गते दिएको छ, 15 जनवरी भनेर दिएको छ। ओके, त्यसो भएदेखि यसपछि अर्को एउटा पोइन्ट तपाईहरुलाई दिएको छ, तर तपाईहरुलाई इक्जाममा सोद्धा धेरै पोइन्टहरू सोध्दैनन्, थोरै पोइन्ट सोध्छन् है। ल, अर्को पेड टुवर्ड्स प्रिन्टिङ 300, प्रिन्टिङको लागि पेमेन्ट गरिएको अरे, खर्च गरिएको पोइन्ट हो यो, खर्च गरिएको हो नि त। खर्च गरिएको भनेपछि पैसा आयो कि गयो? पेड भनेपछि त पैसा तिरेको हो, पेड भनेपछि पैसा तिरेको भनेपछि पैसा गयो। पैसा गयो भने क्रेडिट साइडमा लेख्छौँ हामीले। कति पैसा पेमेन्ट गरियो भन्दा 300 पेमेन्ट गरियो। के को लागि पेमेन्ट गरियो भन्दा प्रिन्टिङको लागि। त्यसो भए बाई प्रिन्टिङ एक्सपेन्सेस एकाउन्ट भनेर लेखिदिउँ। कति गतेको यो भन्दा 18 गतेको जनवरी, 18 जनवरी। ओके, सक्यो हाम्रो क्वेसन सक्यो। अब हामीले के गर्नु पर्यो त भन्दा यसलाई ब्यालेन्स गर्ने, नेक्स्ट मन्थमा ओपनिङ गर्ने, जसरी लेजर एकाउन्टमा पहिला सिकाएको थियौँ त्यो सबै गर्नु पर्यो। अब सुरुमा त हामीले यसलाई टोटल गर्नु पर्यो है, टोटल गर्नु पर्यो, टोटल गर्नु पर्यो, यसलाई हामीले टोटल गर्नु पर्यो। जस्तै अब डेबिट क्रेडिट दुइटैको टोटल गर्ने हो। जस्तै म तपाईहरुलाई यहाँ डेबिट साइडको टोटल कति हुन्छ हेरौँ है त, क्यालकुलेसन गरौँ हामीले। डेबिट साइडमा 24,000 प्लस 2400 प्लस 7600, डेबिट साइडमा 34,000 छ, डेबिट साइडमा 34 छ, यतापट्टि 34 भन्दा कम छ हेर्नु है, 26,000, 300, 1600, 1800 भनेपछि यतापट्टि अलिक कम छ। भनेपछि जतापट्टिको ठुलो पैसा छ दुई साइडमै त्यही लेख्ने। अहिले डेबिट साइडमा मैले भने 34,000 छ यो तिनवटा जोड्दाखेरि, क्रेडिट साइडमा 26,000, 1800, 1600, 300 गर्दा 34,000 पुग्दैन। त्यसैले डेबिटको एमाउन्ट ठुलो छ भने यहाँ पनि 34,000 लेखिदिने, यहाँ पनि 34,000 लेखिदिने। डिस्काउन्टलाई अहिले चलाउनु परेन, डिस्काउन्टलाई चलाउनु परेन, डिस्काउन्टलाई अहिले पछि भनौँला म तपाईहरुलाई। अब यो साइडमा नपुगेको पैसालाई हामीले थप्नुपर्ने हुन्छ। 34,000बाट यो सबै पैसा घटाइदिए पनि भइहाल्यो। 34,000 माइनस 1800 माइनस 1600 माइनस 26,000 माइनस 300 गर्दा 4300। नपुगेको पैसा अर्थात् थपेको पैसा भनेको 4300 हो। यो थपेको पैसालाई जहिले पनि हामी लास्ट डेटमा अर्थात् 30 जनवरीमा लेख्छौँ। लास्ट डेटमा बाई ब्यालेन्स सिडी भनेर यो थपेको पैसा हो है। यो नपुगेर थपेको पैसालाई ब्यालेन्स सिडी, जहिले पनि थपेको पैसालाई सिडी भन्छौँ र यसलाई हामीले अर्को महिनामा ओपनिङ गर्नुपर्ने हुन्छ। यो थपेको पैसालाई अर्को महिनामा ओपनिङ गर्ने भनेको फेब्रुअरी, जनवरी भएपछि अर्को महिना भनेको फेब्रुअरी, 1 फेब्रुअरीमा चाहिँ हामीले टु ब्यालेन्स बिडी भनेर चाहिँ हामीले ओपनिङ गर्छौँ। अघि थपेको पैसा भनेको 4300 थियो नि, 4300 थियो। अब जसरी हामीले क्यासलाई चाहिँ क्लोजिङ गऱ्यौँ, नपुगेको थप्यौँ, नेक्स्ट मन्थमा ओपनिङ गऱ्यौँ, अब डिस्काउन्टलाई चाहिँ गर्ने कि नगर्ने भन्दा डिस्काउन्टलाई क्लोजिङ ओपनिङ गर्ने होइन। डिस्काउन्टलाई चाहिँ जति टोटल छ त्यति लेखिदिने सक्यो। यसको टोटल पनि यहीँ लेखिदिने, यतापट्टिको टोटल पनि यहीँ लेखिदिने। डिस्काउन्टलाई चाहिँ नपुगेको थप्ने, बराबरी बनाउने, नेक्स्ट मन्थमा ओपनिङ गर्ने केही पनि गर्नु पर्दैन, डिस्काउन्टलाई क्लोजिङ गर्ने सक्यो। यो क्यासलाई चाहिँ नपुगेको थप्ने र नेक्स्ट मन्थमा ओपनिङ गर्ने। ओके, हामीले विशेष गरी आज क्यास बुकको बारेमा सामान्य चर्चा गऱ्यौँ, क्यास बुकको टाइप्सहरू र कन्ट्रा इन्ट्रीको बारेमा छलफल गऱ्यौँ। त्यस्तै हामीले सामान्य एउटा न्युमेरिकल प्रब्लम पनि सल्भ गऱ्यौँ र एकदम सिम्पल वेबाट तपाईँहरूलाई जर्नल नजाने पनि क्यास बुकमा समस्या नहुने गरी मैले तपाईँहरूलाई सिकाएको छु। ओके, आजको भिडियोमा हामी यति नै गर्छौँ। कुन ठाउँबाट भिडियो हेर्दै हुनुहुन्छ, भिडियो कस्तो लाग्यो, भिडियो तपाईँहरूलाई इफेक्टिभ भयो नभएको त्यो पनि कमेन्ट गर्नु होला है त। ओके, र यति भन्दै म तपाईँहरूसँग आजको यस भिडियोबाट बिदा लिन चाहन्छु। हस्त, सम्पूर्णमा धन्यवाद।